माननीय डाक्टर खिमलाल देवकोटा, समय 5 मिनट। त्यसपछि माननीय गोपाल कुमार बस्नेत।
अध्यक्ष महोदय, भर्खर हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ। चुनावले धेरै सन्देश प्रवाह गरेको छ। चुनावकै सेरोफेरोमा केही धारणाहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरा, निर्वाचनले संविधानको कार्यान्वयनको गतिशीलतालाई सहज र लोकतन्त्रलाई थप सुदृढ बनाएको छ। काठमाडौँले मधेसी मूल र वीरगञ्जले पहाडी मूलका उम्मेद्वारहरूलाई अनुमोदन गरेको छ। यो राम्रो पक्ष हो। तराई मधेसबाट त पहिलेदेखि नै पहाडिया मूलका नागरिकहरूले प्रतिनिधित्व गर्थे, गरिरहेका पनि छन्। तर पहाडमा विशेष गरी काठमाडौँ भ्यालीमा मधेसी मूलका नागरिकलाई स्वीकार गर्नु चाहिँ ठुलो छलाङ हो। चेतना र राजनीतिक स्तरमा आएको यो परिवर्तन पनि हो। यो हामी सबैले स्वागत पनि गर्नुपर्छ। अध्यक्ष महोदय, मत परिणाम सम्पन्न भई शपथ लिने जनप्रतिनिधिहरूले कार्य आरम्भ समेत गरेका छन्। जनप्रतिनिधिहरूलाई मेरो सल्लाह छ, तपाईहरूले प्रवाह गर्ने सेवा, विकास निर्माण लगायतका कार्यहरू पारदर्शी, जवाफदेही, जनमुखी, नतिजामुखी र मितव्ययी हुनुपर्छ। यसैगरी इमान्दारिता, कानुनी आचरण र व्यवहार, नागरिक सहभागिता, वित्तीय स्वायत्तता, समावेशिता, वित्तीय अनुशासन र सुशासन, आन्तरिक सुव्यवस्थापन र अन्तर्तह सम्बन्ध र विधिको शासनलाई सदैव आत्मसात गर्नुहोला। अध्यक्ष महोदय, पालिकाको प्रमुख पदाधिकारी जुन हामी मेयर, उपमेयर र अध्यक्ष, उपाध्यक्ष पनि भन्छौँ, अघिल्लो पटकको साबिकको 74 सालको चुनावको परिणामलाई हेर्दाखेरि प्रमुख पदाधिकारी पदमा महिलाको उपस्थिति उल्लेखनीय छ, करिब करिब 48% छ। तर यसपालि महिलाको सङ्ख्या चाहिँ अलिकति घट्ने स्थिति देखिएको छ। यो चिन्ताको विषय हो। तर कतिपय ठाउँमा जनताले न्याय पनि गरेका छन्। बहुमतको घेराबन्दीलाई तोडेर फरक पार्टीको भए तापनि महिलालाई जिताएका छन्। यो एकदमै राम्रो सकारात्मक पक्ष पनि हो। यो नागरिकमा आएको यो परिवर्तन पनि हो। यसलाई पनि एकदम हामीले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। प्रमुख पदाधिकारी पदमा एकजना महिला हुनुपर्ने व्यवस्थालाई थप कडाइका लागि कानुनी र नीतिगत सुधार चाहिँ हामी गरौँ। यसमा सरोकारवाला विशेष गरी नेपाल सरकार र निर्वाचन आयोगको ध्यान जान जरुरी छ। अध्यक्ष महोदय, अहिले देशव्यापी एकैपटक एकै दिन हामीले चुनाव गर्यौँ। यो निर्वाचन आयोग सरकार लगायत हामी सबैको, राजनीतिक दल, नागरिक समाज लगायत हामी सबैको विजय पनि हो। ठिक 5 वर्षमा स्थानीय तहको चुनाव गर्नै पर्ने, हुनै पर्ने नजिर हामीले बसालेका छौँ। तर पनि चुनावको मितिको अन्यलताको लागि अन्त गर्न कानुनमा चाहिँ लेख्नै पर्ने देख्छु मैले। अध्यक्ष महोदय, पुरानो कानुनलाई पनि अलिकति सुधार गरौँ। स्थानीय तहको चुनाव कार्यकाल सकिने वर्षको वैशाखको तेस्रो साता 30 गते पछि अलिकति ढिलो हुन्छ, तेस्रो साता हुने व्यवस्था मिलाउँ र तेस्रो साताभित्रमा कुनै दिन तोक्ने जिम्मेवारी चाहिँ हामी निर्वाचन आयोगलाई दिउँ। चुनावबाट हामी सबैले केही न केही पाठ सिकेका छौँ। एकपटक अवसर पाएर पनि जनतासँग राम्रोसँग घुलमिल नगरेका र नागरिकलाई खुसी पार्न नसकेकाहरूलाई राजनीतिक दलहरूको ठुलो ब्याकफोर्स भए तापनि जनताले पराजित गरेका छन्। राजधानी लगायत देशका विभिन्न पालिकामा स्वतन्त्र उम्मेद्वारहरूको उदयका कारण नागरिकले परिवर्तन खोजेको आभास भएको छ। यो सम्मानित संसदमा एउटा प्रस्ताव गर्छु अध्यक्ष महोदय, सांसदसहित राज्यका कुनै पनि कार्यकारी पोजिसनमा लगातार दुई पटक भन्दा बढी अवसर नहुने, नपाउने व्यवस्था गरौँ। यो संविधान वा कानुनमा कहाँ लेख्नु पर्ने हो, लेखौँ। यहाँ त पटक पटक सांसद भएका, पटक पटक मन्त्री भएकाहरू त फेरि मेयर र अध्यक्षमा पनि ताक्न थाले। यो त अचम्मै भयो अध्यक्ष महोदय। हामीले शिक्षा लियौँ, हामी सुध्रौँ। सुध्रिएनौँ भने हरेक पालिकामा बालेन शाह, हर्कराज साम्पाङ र गोपाल हमालहरूको उदय हुनेछ। आज म सिङ्गो मुलुक र राजनीतिक दलहरूलाई यस सम्बन्धमा गम्भीर हुन अनुरोध गर्छु। स्थानीय तहको चुनाव बिल्कुल दलीय प्रभावबाट अलग हुने गरी कानुनी र नीतिगत सुधार गरौँ। यसले स्थानीय सेवा प्रवाह र विकास निर्माण लगायतमा सहजता ल्याउँछ। तर स्थानीयको चुनाव चाहिँ विशेष गरी निर्दलीय नै गरौँ।
बनाऊ भन्ने मेरो प्रस्ताव छ। र जाँदा जाँदै यो सुन्दरी प्रतियोगिता लगायत विभिन्न गतिविधिहरूबाट महिलामाथि हुने यौन लगायतका हिंसाहरू सदाका लागि अन्त गर्न कडा कानुनको निर्माण गरौँ। बलात्कार र जघन्य मुद्दाहरूमा हदम्याद हटाउँ। हस्त, धन्यवाद, नमस्कार।